ओम नमो भगवते वासुदेवाय। सकल ब्रह्माण्डका पालनकर्ता, दुष्टहरूको संहारक भक्तवत्सल भगवान श्री विष्णुको चरण कमलमा साष्टाङ्ग प्रणाम गर्दै आज हामी पौष महिनाको कृष्ण पक्षमा पर्ने पवित्र महान एकादशी सफला एकादशीको दिव्य कथा श्रवण गर्न गइरहेका छौँ। एकादशी व्रतले समस्त पापहरू नाश गर्दछ र हाम्रो असफल जीवनलाई सफल बनाउँदछ। त्यसैले यस एकादशीको नाम पनि सफला एकादशी रहन गएको हो। अब हामी कथा श्रवणतर्फ लाग्दछौँ। ओम श्री गणेशाय नमः। ओम श्री वासुदेवाय नमः। श्री नारायणाय नमः। श्री नराय नमः। श्री नरोत्तमाय नमः। श्री देवी सरस्वत्यै नमः। श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति रहोस्। ओम हरये नमः। यहाँ चाहिँ युधिष्ठिरजी महाराज भगवानलाई सोध्नुहुन्छ, हे कृष्ण, पुषको कृष्ण पक्षमा कुन एकादशी हुन्छ, त्यसको कस्तो विधि हुन्छ, त्यस एकादशीमा कुन देवताको पूजा गरिन्छ? हे स्वामी, हे जनार्दन, यस बारेमा मलाई विस्तारपूर्वक बताउनुहोस्। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजेन्द्र, तिम्रो स्नेहको कारणले गर्दा त्यो सब म बताउँदछु। हे राजन, दक्षिणासहितका यज्ञहरूले पनि म त्यति प्रसन्न हुन्न जति प्रसन्नता मलाई एकादशीको व्रतले हुन्छ। त्यसकारण सकेसम्म एकादशीको व्रत गर्नुपर्दछ। हे राजन, पौष कृष्ण पक्षमा जो द्वादशी एकादशी हुन्छ त्यसको महात्म्य पनि एकचित्त भएर जसले सुन्दछ, जो एकादशीहरूमा पहिले कहिएका छन् ती सबै एकादशीहरूको पनि व्रतमा यो एकादशीको व्रत गरौँ कि त्यो गरौँ भन्ने विकल्प बुद्धि नगर्नु। हे राजन, सबै एकादशी उस्तै हुन्, त्यही पनि यस एकादशीको अर्कै कथा तिमीलाई म सुनाउँदछु, बताउँदछु, त्यसैले सावधान भएर सुन। अब उपरान्त तिमीलाई म पौष कृष्ण एकादशीको बारेमा तिम्रो र जनताको कल्याणका लागि बताउँदछु। पौष कृष्ण पक्षमा जो सफला नामले पुकारिने एकादशी छ त्यसको अधिदेवता नारायण हुनुहुन्छ। ती नारायणलाई परिश्रमपूर्वक विशेष प्रकारले पूजा गर्नुपर्दछ। हे राजन, मनुष्यहरूले यस यज्ञहरूमा जस्तो अश्वमेध नदीहरूमा जस्तो गङ्गाजी हुनुहुन्छ, हे राजन, त्यस्तै व्रतहरूमा एकादशी तिथि श्रेष्ठ छ। हे भरत श्रेष्ठ, हे भरत वंशमा उच्च युधिष्ठिर, ती मानिसहरू एकदम मेरा पूज्य छन् जो मानिसहरू लागि परेर बराबर बारम्बार एकादशीको व्रत बस्दछन्। मैले जो सफला नामको एकादशी भने, अब त्यसको पूजा विधि म तिमीलाई बताउँदछु। त्यस एकादशीमा देश समय अनुसार फलेका राम्रा राम्रा फलहरूले मलाई पूजा गर्नु। त्यसमा विशेष गरेर चोखा नरिवलका फलहरूले, त्यस्तै नै मौसम्बीहरूले, ज्यामिरहरूले, अनारका फलहरूले अनि सुपारीहरूले, ल्वाङहरूले तथा अरू अरू पनि आँप आदि गरिएका नाना प्रकारका फलहरूले देव देवेश नारायणलाई क्रमानुसार चाहिँ धूप दीप नैवेद्य गर्नु र पूजा गर्नु। सफला एकादशीमा विशेष गरेर दीपदानको महिमा बताइएको छ। यस एकादशीमा प्रयत्नपूर्वक भए पनि हरि भजन गर्दै रातमा जागरण रहनु पर्दछ। जबसम्म जुन आँखा खुल्ला राख्छ, ढुसु ढुसु उठ्दैन, तबसम्म हरिमा एकाग्र मनको भएर रातमा जो जागा रहन्छ त्यसको त्यो पुण्यको फल सुन। हे नरेश, त्यस पुण्यको बराबर कुनै यज्ञ छैन, त्यसको मुकाबिला गर्ने कुनै तीर्थ छैन, यस संसारमा त्यसको तुलनामा गरिने कुनै व्रत छैन। 5000 वर्षसम्म तपस्या गरेर जो फल मिल्दछ त्यो फल त सफला एकादशीको व्रत बस्नाले नै मजासँगले मिल्दछ। हे राजाहरूमा श्रेष्ठ, हे युधिष्ठिर, अब म तिमीलाई सफलतापूर्वक गरिएको सफला एकादशीको कथानक वृत्तान्त बताउँदछु। उहिले कुनै माहिष्मत नामको राजाले अति प्रसिद्ध चम्पापुरी कहिने पुरी सहर थियो। हे युधिष्ठिर, ती माहिष्मत राजर्षिका चारवटा छोरा भएका थिए। तीमध्ये जेठो थियो, त्यो अत्यन्तै पापी थियो। अर्काका स्त्रीहरूसँग सम्भोग गर्ने, वेश्याहरूको साथमा सदा रमाउने भएर त्यस पापीले बाबुका सारा सम्पत्ति नाश गरिदियो। त्यो सधैँ देवता र ब्राह्मणहरूको निन्दा गर्ने गर्दथ्यो। विष्णुका भक्तहरूको पनि उसले निन्दा गर्दथ्यो। त्यो सधैँ निज कर्ममा, निज काममा रमाउने गर्दथ्यो। तब छोराहरूलाई त्यस्ता प्रकारको देखेर ती माहिष्मत राजाले अत्यन्त रिसाएर उसको नाम लुम्पक भन्ने राखिदिए। तब ती बाबुले आफ्नो राज्यबाट निकालिदिए। त्यस्तै बन्धुवर्गले पनि वास्ता गरेनन्। राजाका डरले परिवारका सबैजनाले पनि त्योलाई त्यागिदिए। तब सबैले त्यागिएको त्यो लुम्पक पनि एक्लै घोरिएर चिन्ता गर्न लाग्यो। बाबु र बान्धवहरूले पनि त्यागिएको, अब म के गरौँ भन्ने चिन्ताले उसलाई चाहिँ एकदमै सताउन थाल्यो। आफ्नो त्यो बुद्धि पनि पापै कर्ममा लगायो। अब म बाबुको नगर छाडेर वनमा काम गर्नेछु अनि दिनभरि वनमै डुलफिर गर्छु र रात चाहिँ पिताको पुरमा पस्छु। तब त्यस वनदेखि राति राति पिताको पुरमा पसेर चोरी आदि सबै प्रकारका उपद्रव व्यवहार गर्छु। यस प्रकारको कुरा सोचेर अर्थात् बुद्धिले विचारेर भाग्यहीन त्यो लुम्पक त्यस नगरबाट निस्कियो र अनि ऊ अटाम्मेको वनमा गयो, एकदमै घनघोर वनमा गयो। अब उसले त्यो वनमा गएपछि प्राणीहरूको वध गर्ने गर्थ्यो र पुरमा पसेर ऊ सधैँ चोरी गर्न नै लागिरह्यो। वनमा उसले सारा वन्यजन्तुहरूलाई आफ्नो पाप कर्मले थर्कायमान गरायो। अनि राजकर्मचारीहरूले एक दिन उसलाई पक्रिए अनि राजा महिष्मतीको डरले फेरि छाडिदिए। अरू अरू जन्मका सञ्चित पापले त्यो पापी राज्यबाट भगाइयो। वन बसेर ऊ रोजै नै मासु खाने गर्दथ्यो र नित्य नै फलहरू खाने गर्दथ्यो। किन्तु त्यस दुष्टको रहने ठाउँ भने वासुदेव भगवानको मन्दिर नजिकै थियो। त्यहाँ धेरै वर्ष पुरानो पिपलको रुख थियो। त्यस वनमा त्यो वृक्षको ठूलो महत्त्व अर्थात् परापूर्वदेखि नै त्यसलाई देवता मान्दै आइरहेका थिए। त्यसै वृक्ष भएको ठाउँमा त्यो पाप बुद्धि भएको लुम्पक रहने गर्दथ्यो। यस्ता प्रकारले त्यहाँ बस्दा त्यस पापीका आजभोलि गर्दा गर्दै धेरै दिनहरू बिते। दुष्ट कर्ममा मात्रै लागि परेको, निन्दित कर्म मात्रै गर्ने उसले त्यहाँ रहँदा रहँदै पौष कृष्ण पक्षमा पर्ने सफला एकादशीको दिन पनि आइपुग्यो। हे राजन, अघिल्लो दशमीको रातमा त्यो नाङ्गे झार लुम्पक जाडोले थुरथुर काम्दै बेहोस हुँदै भयो। त्यो पिपल वृक्षको नजिकै रहेको त्यो जाडोले थुरथुर काप्दै रातभरि नै ननिदाउन सक्यो, न त्यो कठ्याङ्ग्रिएर त्यो एक किसिमले मरे जस्तो मरे समान नै भयो। दाँतले दाँत किटकिटाउँदै उसले त्यो रात बितायो। सूर्य उदय भएपछि ऊ होसमा पनि आएको थिएन। तब त्यो लुम्पक सफला एकादशीको दिनमा मरे समान भएर लडेको थियो। मध्याह्न भएपछि मात्रै त्यो लुम्पकको चेत पायो अनि चेतना आएपछि त्यो लुम्पक एकछिन बसेको आसनबाट उठ्यो र घरिघरि गोडा लर्खराउँदै लङ्गडो जस्तै हिँड्न थाल्यो। हिँड्दा हिँड्दै वनको बिचमा पुग्यो र त्यहाँ भोक प्यासले आकुल भयो। तब त्यस दुष्ट लुम्पकको जीवात मार्ने केही पनि तागत रहेन। तब त्यस लुम्पकले भुइँमा झरेका फुलहरूलाई टिपटाप पार्यो र ऊ त्यहाँ पिपलको रुखमुनि आइपुग्यो। सबै सूर्य अस्ताए। अरे बाबा, के हुने हो भन्दै अत्यन्त दुखित भएर विलाप गर्न थाल्यो। दिउँसो बटुल बाटुल पारेका फलहरू त्यसै रुखमुनितिर थुपारियो र यी भगवानहरूलाई भगवान हरि प्रसन्न हुनुहोस् भन्यो र थुचुक्क त्यहीँ बसेको त्यो लुम्पक रातभरि निदाएन। त्यो निन्द्रा नलाग्नु नै त्यसको जागरण भयो र भगवान मधुसूदनले उसले दिक्क लागेर फेदमा थुपारिएको फललाई आफ्नो पूजा मान्नुभयो। त्यो तथा दिनभरि भोकै टट्टिनुलाई सफलको व्रत भनेर ठानिदिनुभयो। यस्ता प्रकारले लुम्पकद्वारा अकस्मात त्यो उत्तम व्रत गरियो र त्यसै व्रतको प्रभावले ऊ निष्कण्टक राज्य पायो। उसले पुण्यको टुसो टुसाएको कारणले जस्ता प्रकारले उसले राज्य पायो त्यस प्रकारले वृत्तान्त सबै सुन। भोलिपल्ट सूर्य उदाउने बेलामा एउटा दिव्य घोडा त्यहाँ आइपुग्यो। दिव्य वस्तुहरूले शोभिएको त्यो घोडा लुम्पकको समीपै खडा भयो।
हे राजन, त्यस बेलामा आकाशवाणी भयो, हे राजपुत्र, सफला एकादशीको प्रभावले गर्दा वासुदेव भगवानको कृपाले अब तिमी निष्कण्टकमा आफ्नो राज्य प्राप्त गर्नु। अब तिमी आफ्ना बाबु भाठाउँ जाऊ र शत्रुहरूले रहित भएको अकण्टक राज्य भोग गर। त्यसै गर्छु यस्तो भन्ने बित्तिकै त्यो लिम्बक दिव्य रूप भयो। तबदेखि त्यसको कृष्णमा अत्यन्तै वैष्णवी मध्ये अथवा बुद्धि पलायो। दिव्य आभरणहरूको शोभाले सुशोभित भएर घरमा गई बाबुलाई ढोगेर घरमै रहन लाग्यो। तब बाबुले त्यस वैष्णव पुत्रलाई आफ्नो अकण्टक राज्य दिए अनि उसैले धेरै वर्षसम्म त्यो राज्यमा शासन गर्यो। तबदेखि ऊ एकादशीको व्रतमा लागि परेर सधैँ विष्णु भक्तमा रमाएर बस्न थाल्यो। भगवान कृष्णका अनुग्रह रहने त्यसका सुन्दरी स्त्रीहरू र रहरलाग्दा छोराहरू पनि भए कृष्णको अनुकम्पाले। अनि उसले बुढो भएपछि राज्यमा पुत्रलाई बसालेर वनमा गयो र इन्द्रियहरूलाई जितेर विष्णु भक्तिमा लवलीन भयो। यस्ता प्रकारले आत्मालाई साधेर अर्थात् आत्मसिद्धि प्राप्त गरेर मरेपछि त्यो विष्णु लोकमा जाँदो भयो। कृष्णको समीपमा पुगेपछि जहाँ उसले एउटा आनन्द महसुस गर्यो र आनन्द लोकमा रहन लाग्यो। यस्ता प्रकारले जो जो जनहरू सफला एकादशीको व्रत गर्दछन् ती ती जन यस लोकमा कीर्ति कमाएर अन्तमा अवश्य नै मोक्ष प्राप्त हुँदछन्। यस मनुष्य लोकमा सफला एकादशीको व्रत गर्ने ती सबै मानिसहरू धन्य छन्, किनकि त्यसै जन्ममा नै ती मनुष्यहरूको मोक्ष प्राप्त हुने गर्दछ, अर्थात् मुक्त हुने गर्दछ। हे युधिष्ठिर, यसमा कुनै पनि शङ्का छैन। हे राजन, सफला एकादशीको महात्मा सुन्नाले मात्रै पनि राजसूय यज्ञ गरेको फल प्राप्त हुन्छ र त्यो मनुष्य स्वर्गमा बस्न पाउँछ भनेर भगवानले चाहिँ युधिष्ठिरलाई बताउनु भएको कथा मैले आज हजुरहरूलाई सुनाएँ। सफला एकादशीको पुण्यले सबैको जीवन सफल होस्। हरि ओम तत्सत। राधे राधे।